NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आज हामी विशेष रूपमा सी लिड्स आइकनको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। पूजा कोइरालाजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
एकदमै आरामै छ।
र सम्राट थापाजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
सी लिड्स आइकन भनेको के हो, किन सुरु गर्नुभयो, यसको चाहिँ महत्त्व र प्रभाव?
सुरुमा चाहिँ मैले सी लिड्स आइकनलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ यो कार्यक्रम गर्ने संस्थाको विषयमा चाहिँ मैले थोरै चर्चा गर्न चाहेँ हैन। हजुरले किन जरुरी छ यो कार्यक्रम भन्नुभयो नि त। कल्प इम्पावर्ड वुमेन नेपालले आयोजना गरेको कार्यक्रम हो यो सी लिड्स आइकन। राजनीतिमा महिला अन्तर्गतको यो परियोजना अन्तर्गतको कार्यक्रम हो हैन। र हामी चाहिँ विशेष गरी स्थानीय तहमा महिलाको स्वास्थ्य, महिला उद्यमशीलता, किशोरी सशक्तिकरण र राजनीतिमा महिला भन्ने विषयमा विगत 3 वर्षदेखि काम गरिरहेका थियौँ। अनि त्यसपछि हामीले काम गर्दै जाँदाखेरि चाहिँ राजनीतिमा महिला विषय अन्तर्गत चाहिँ हामीले गत वर्ष एउटा पुस्तक प्रकाशन गऱ्यौँ, राजनीतिमा महिला नामकको पुस्तक। यो पुस्तक प्रकाशन गर्नुको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि स्थानीय तहमा महिला जनप्रतिनिधिहरूले आफ्नो भूमिका कसरी निर्वाह गरिरहनु भएको छ होइन, र उहाँहरूले आफ्नो कर्तव्यहरू पुरा गरिरहनु भएको छ कि छैन, आफ्नो त्यो पदमा बसेर उहाँले पुरा गर्नुपर्ने जिम्मेवारीहरू उहाँहरूले कसरी पुरा गरिरहनु भएको छ, विशेष त्यो थियो। र न्यायिक समिति र राजस्वमा के कस्तो उपलब्धिमूलक काम भइरहेछन्, हामीले यो किताब प्रकाशन गर्दै गर्दाखेरि त्यो विषयमा जान्ने मौका पायौँ होइन। र यो काम गर्दै गर्दाखेरि चाहिँ किताब प्रकाशन गर्ने क्रममै हामीले नेपालका केही स्थानीय तहमा महिला जनप्रतिनिधिले एकदमै राम्रो, एकदम ग्रास रुट लेभलमा बसेर एकदमै राम्रो काम गरिरहेको कुरा चाहिँ पायौँ होइन। त्यसपछि हामीले के लाग्यो भन्दाखेरि महिला जनप्रतिनिधिहरूले यति राम्रो राम्रो कामहरू गरिरहनु भएको रहेछ, तर उहाँहरूको कामहरू चाहिँ किन प्रचार प्रसार हुँदैन त, किन उहाँहरूको कामलाई प्रमोट नगर्ने भन्ने हिसाबले चाहिँ हामीले सी लिड्स आइकन प्रोग्राम डिजाइन गऱ्यौँ।
तपाईँले सी लिड्स प्रोग्राम सुरु गरिरहँदाखेरि जनप्रतिनिधिहरूको महत्त्व र प्रभाव छ देशमा, खास गरी महिलाहरू। तपाईँले देशभरिका जनताका प्रतिनिधि महिलाहरूसँग अन्तर्क्रिया गर्दाखेरि त्यो किसिमको क्षमता प्रदर्शन गरे, ठ्याक्कै उनीहरूको भूमिका पर्फर्मेन्स कस्तो पाउनुभयो?
यसमा चाहिँ कस्तो छ भन्दाखेरि सबैलाई भन्न सकिँदैन। सबै महिला जनप्रतिनिधि आज जो पदमा बसिरहनु भएको छ उहाँहरूले सबैले आफ्नो जिम्मेवारी पुरा गरिरहनु भएको छ, एकदम उल्लेखनीय हिसाबले म भन्दिनँ हेर्नु है। कति स्थानीय तहमा आफ्नो पद के हो र मेरो जिम्मेवारी के हो भन्ने कुरा अझै उहाँहरू अनभिज्ञ हुनुहुन्छ कि त्यस्ता महिला जनप्रतिनिधि पनि पायौँ हामीले। तर
अधिकारको बारेमा उनीहरूलाई थाहा छैन, कतिपयलाई
थाहा छैन,
उपमेयरलाई, उपाध्यक्षलाई मेरो अधिकार कति, कहाँ के गर्नुपर्छ, कस्तो निर्णय गर्नुपर्छ भन्ने कुरा थाहा छैन।
अनि बाहिर स्टेजमा चाहिँ बोल्ने होइन, तर स्ट्यान्ड लिने कुरामा चाहिँ उहाँहरू अझै पनि भित्र गइसकेपछि, कार्यालयमा गइसकेपछि चाहिँ उहाँले स्ट्यान्ड लिने कुरामा चाहिँ अझै पनि मैले गर्न पर्ने कुरा के हो र मैले कतिसम्म गर्न सक्छु भन्ने कुरामा चाहिँ उहाँहरू अझै अन्यलमा हुनुहुन्छ, त्यो स्थिति पनि छ। तर सँगैमा फेरि केही उल्लेखनीय काम गर्ने महिला जनप्रतिनिधि पनि हाम्रो स्थानीय तहमा हुनुहुन्छ है।
सम्राट थापाजी, अब तपाईँ त कार्यक्रम विभागको प्रमुखको नाताले मलाई के बताउनुहोस् भन्दाखेरि सी लिड्स आइकन महिलाहरूको लागि मात्रै हो कि अरूको लागि पनि भइराखेको छ विगतदेखि वर्तमानसम्म कुरा गर्दाखेरि अहिले?
जस्तो कल्प इम्पावर वुमेन नेपाल चाहिँ महिला सम्बन्धी काम गर्ने मात्रै संस्था हो, तर हजुर, तर यसमा
लिडरसिपको कुरा गर्दाखेरि महिलाहरूको लागि मात्रै काम गर्छ यसले, तर देशभरि हरेक क्षेत्रमा महिला छन् नि त, फेरि राजनीतिमा मात्रै होइन, सामाजिक क्षेत्रमा पनि छन्।
छन्।
तपाईँले चाहिँ प्राथमिकता कसलाई दिनुभएको छ बढी?
हाम्रो चाहिँ कस्तो भने स्थानीय तहको महिला जनप्रतिनिधिलाई चाहिँ सिलिट्स आइकनमा प्राथमिकता दिएको। किन भन्नुहुन्छ भने राज्यको सबैभन्दा तल्लो निकाय जहाँ बसेर चाहिँ जनतासँग प्रत्यक्ष रूपमा चाहिँ जसले चाहिँ भेट हुन्छ उहाँहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ, उहाँहरूको सुकर्मलाई सञ्चार गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम डिजाइन गर्यो। हामीले अघिल्लो वर्ष राजनीतिमा महिला पुस्तक झिक्नुभन्दा अगाडि चाहिँ युवा महिला नेतृत्व शिखर सम्मेलन गरेका थियौँ विराटनगरमा। 70 जना महिला युवा महिलाहरू हुनुहुन्थ्यो। त्यहाँबाट एउटा निष्कर्ष के निक्लियो भन्दाखेरि नेपालमा चाहिँ राजनीतिमा महिला र उद्यममा महिलाको चाहिँ बहसै भएको छैन, जुन लेभलमा हुनुपर्थ्यो त्यो बहस भएको छैन। र यो बहस कसरी सिर्जना गर्ने?
महिलाहरू सक्षम छन्, तर उनीहरूको भूमिकाको बारेमा अझैसम्म बहस सुरु भएको छैन देशमा।
छैन, बहस सुरु भएको छैन। र यो बहस कसरी सुरु गर्ने भन्ने चाहिँ अब म कार्यक्रम विकास प्रमुखको नाताले ममा आयो त्यो। त्यसपछि हामीले के गर्यौँ भने किताब झिक्ने भनियो। त्यसपछि सिलिट्स आइकन भनेको चाहिँ सुकर्मलाई प्रचार गरौँ न।
सिलिट्स आइकनको कुरा गरिरहँदाखेरि सम्राटजी, यसमा मापदण्ड कस्तो बनाउनु भयो?
जस्तो
कस्ता महिलाहरूले चाहिँ सहभागी हुन पाउँछन् देशभरिबाट? तपाईँले यसपटक छ नि कसरी छनौट गर्नुभयो 27 जना महिला, मलाई बताउनुहोस्।
यसमा के थियो भने सुरुमा हामीले एउटा आवेदन फारम बनायौँ, अनुसूचीको आधारमा आवेदन फारम बनाइयो। त्यो आवेदन फारममा उहाँहरूले गरेका महिला स्वास्थ्य, महिला उद्यमशीलता, नीति र न्याय, जवाबदेहिता र सशक्तिकरण क्षेत्रमा गरेका कामको उल्लेख र अर्को भनेको चाहिँ नेपाल जस्तो देशमा उहाँहरू कुन पृष्ठभूमिबाट आउनुभयो भन्ने कुरा हो क्या सर। जस्तो म आज कुन पृष्ठभूमिबाट आएँ भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो क्या। हामी जुन पृष्ठभूमिबाट आइरहेछौँ त्यो पृष्ठभूमि महिलाहरू कुन पृष्ठभूमिमा आए भन्ने कुरा पनि हेरियो। त्यसपछि हामीले निर्णायक मण्डलको एउटा टिम बनायौँ जहाँ चाहिँ राजनीतिक क्षेत्रबाट अष्टलक्ष्मी शाक्य र मिडिया र निजी क्षेत्रबाट चारु चड्डा, त्यसपछि सामाजिक क्षेत्रबाट चाहिँ सर्वश्रेष्ठ जोशी जो चाहिँ लैङ्गिक समानताको विषयमा चाहिँ विशेषज्ञ पनि हुनुहुन्छ र उहाँहरूलाई हामीले फारम बनाएको थियौँ। त्यो फारम उहाँहरूलाई जिम्मा लगायौँ
तिनैजना महिलाहरू राम्रो इमेज भएका, प्रतिष्ठा भएका उहाँहरू हो नि त समाजमा हरेक क्षेत्रमा लिड गरेका।
भएका। हजुर, निर्णायक मण्डलमा उहाँहरूलाई छनौट गरिसकेपछि
त्यसमा राम्रा मान्छेहरूलाई तपाईँहरूले जिम्मेवारी दिनुभयो।
दियौँ अनि उहाँहरूले 27 जना छानिदिनु भयो हाम्रो लागि। हामीले त्यो चाहिँ अनुपातको आधारमा कुन प्रदेशबाट कतिजना चाहिँ फारम भर्नु भएको छ, 140वटा फारम आएको थियो, जसमा तपाईँलाई भन्दा चाहिँ के भन्नुपर्छ भने फारममा एउटा कुरा भनेको छ, लेख्नु भएको छ अर्को कुरा, कतिजनाले त ड्यास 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 पनि दिनुभएको छ कि आफूले गरेको कामको चाहिँ डकुमेन्टेसनै छैन। नेपालमा दस्तावेजीकरणमा यति पछि छौँ भन्ने कुरा नि हामीले देख्यौँ। तर त्यसमध्ये 27 जना छनौट हुनुभयो। 27 जनालाई हामीले जनमतमा लग्यौँ, उहाँहरूलाई चाहिँ जनमतमा लग्यौँ, जनताको विचार के छ त भन्ने कुरामा चाहिँ जनमतमा लग्यो। र जनमतपछि उहाँहरूको यही प्राइम टिभीबाट चाहिँ हामीले अन्तर्वार्ता प्रकाशन गऱ्यौँ सिलिट्स आइकनको। र अहिले पनि उहाँहरूको स्टोरीहरू, डकुमेन्ट्रीहरू कभर भइरहेछ। अहिले पनि उहाँहरू चाहिँ निर्णायक मण्डलले उहाँहरूलाई जज गरिराख्नु भएको छ। र पुस 19 गते अनुपम फुडल्यान्डमा हामी महिला जनप्रतिनिधिको उत्सव मनाउँदैछौँ, जहाँ चाहिँ विभिन्न स्थानीय तह राष्ट्रिय उत्सव, हजुर, नेपालका स्थानीय तहले उत्पादन गरेका सामग्री, स्थानीय तहको सूचना केन्द्र हामी चाहिँ त्यहाँ ल्याएर आउँदैछौँ र त्यही चाहिँ 3 जना आइकन घोषणा गरिँदैछ।
राष्ट्रिय उत्सव हो नि त, देशको लागि राम्रो काम हो यो। पूजाजी, अब तपाईँ संस्थाको अध्यक्षको नाताले तपाईँले विगत केही समयदेखि राम्रो काम गर्न थाल्नुभयो।
हजुर।
महिलाहरूलाई कसरी समाजमा स्थापित गर्ने, महिलाहरूको क्वालिटीलाई कसरी हामीले समाजमा चाहिँ विकास र समृद्धिमा प्रयोग गर्ने। महिलाहरू त सक्षम छन्, तर उनीहरूले अझै पनि अधिकार पाएका छैनन्।
हजुर।
हामीले संविधानमा लेखेर मात्रै हुँदैन, व्यवहारमा एक्सनमा महिलाहरूको भूमिका खोजेको छ समाजले, देशले।
हो।
पूजाजी, त्यतातिर तपाईँले पछिल्लो समय काम गरिरहँदाखेरि समस्याहरू, चुनौतीहरू के आयो?
सबैभन्दा सुरुमै मैले यही विषयमा जानकारी गराएँ हजुरलाई। युवा महिलाको समूह, त्यो पनि मैले काम सुरु गर्दाखेरि म 22 वर्षको थिएँ होइन, अहिले म 25 वर्षको भएँ।
3 वर्ष तपाईँले त राम्रो काम गर्नुभयो महिलाहरूको क्षेत्रमा।
मसँग हजुर मेरो टिममा हेर्नुहुन्छ भने 18, 19, 20, 21 वर्षको युवा महिलाहरू र हामीसँगै फेरि हामीलाई सहयोग गर्ने पुरुष साथीहरू पनि हुनुहुन्छ होइन। सबै हामी युवाले सञ्चालन गरेको अर्गनाइजेसन। सुरुमा जाँदाखेरि हामी अघि पनि मैले भने स्थानीय तहमा हामी काम गर्दै जाँदाखेरि सुरुमा हामी यस्तो यस्तो काम गर्छौँ है भनेर जाँदाखेरि विश्वास गर्नको कुरा त आजसम्म पनि महिलाले गरेको कार्यक्रम भनेर हामीले स्थानीय तहमा कुरा गर्दाखेरि आज पनि अध्यक्षज्यूहरू है, स्थानीय तहका निर्वाचित अध्यक्षज्यूहरूले महिला जनप्रतिनिधिले अहिलेसम्म के गरेका छन्, तिमीहरू महिलाहरूले के गर्छौ र यो कार्यक्रम किन गर्न पर्ने होइन, कति स्थानीय तहमा एकदमै धेरै होइन, एकदमै।
जनताले कसैले विश्वास गरेन, प्रतिप्रश्न गरे तपाईँलाई मेयरले, अध्यक्षले, स्थानीय तहका प्रमुखहरूले,
अझ उहाँहरू त खुलेआम भनिरहनु भएको छ, घरमा एउटा घरमा महिलाले कमाउन सक्छ 5-10 हजार, तर घरै बनाउन सक्छ भनेर विश्वास गरिँदैन नि त। अहिले पनि समाजमा हेर्ने हो भने अधिकांश घरमा महिलाले नेतृत्व गर्न सक्छन् है भनेर विश्वास गरिँदैन। त्यस्तै कार्यालय स्तरमा पनि सेम त्यही पायौँ कि पुरुष जनप्रतिनिधिले महिला जनप्रतिनिधिले त केही नै गर्नु भएको छैन भनेर सम्झिनु हुँदो रहेछ होइन। र हामीले यसरी यसरी कार्यक्रम गर्दैछौँ है भनेर भन्दाखेरि पनि युवा महिलाको कार्यक्रमलाई किन सपोर्ट गर्ने हामी, महिलाको कार्यक्रमलाई किन सपोर्ट गर्ने हामी भन्ने क्वेसन चाहिँ धेरै आयो। र सुरुवाती स्तरमा त एक पुरुष महिला पनि छन्, महिला जनप्रतिनिधिहरू हो।
पुरुषहरूले बढी प्रश्न गरे कि महिलाहरूले पनि गरे? स्थानीय तहका महिलाहरूले पनि गरे, स्थानीय सरकारका प्रमुखहरू?
कस्तो हुँदो रहेछ भने सर, म छुइनँ भने चाहिँ मैले सहयोग गर्नु हुँदैन, मैले सपोर्ट गर्नु हुँदैन भावना भन्ने भाव, त्यो एउटा टाइप्सको भावना पनि हामीले पायौँ। र सुरुमा चुनौती भन्नुहुन्छ भने त हामी युवा महिलाको समूह होइन, कहीँ जाँदा यस्तो काम गर्छौँ है भनेर भन्दाखेरि भेटेर गफ गरौँ न होइन, त्यो प्रकारका प्रतिक्रिया पनि आए होइन। र कतिले आश्वासन दिने, आज गरिदिन्छु, भोलि गरिदिन्छु, पर्सि गरिदिन्छु, आउनुहोस् भन्ने होइन, पालिकामा 1 वर्ष 2 वर्षसम्म झुलाको झुलाइ गरिदिने, फाइल फालिदिने, डस्टबिनमा हालिदिने, त्यो त हाम्रो सुरुवाती दिनमा त कति भयो भयो नि, त्यस्ता चुनौतीहरू त कति भोग्दै अहिले यहाँसम्म आयो। तर आजको स्थितिमा पनि त्यही छ सर, सेम हो।
होइन, समस्या छ, तर तपाईँमा आत्मविश्वास छ नि त पूजाजी, काम गर्छु भनेर तपाईँले आँट्नुभयो नि त होइन, त्यो त राम्रो पक्ष हो नि त।
हजुर, हो हो, हजुर हजुर, हो, हजुर,
समस्याहरू आउँछ, समस्यासँग जुझ्नु पर्यो, समाधान खोज्नु पर्यो। तपाईँ देशभरिका महिलाहरूलाई छ नि हामीले यो देशमा स्थापित गर्नै पर्छ पूजाजी।
हो हो हो,
हरेक क्षेत्रमा, मैले राजनीति भनेको छैन, आर्थिक सामाजिक हरेक क्षेत्रमा महिलाहरू सक्षम हुनुपर्छ।
पर्छ।
त्यो छ त सम्राटजी? समग्र रूपमा तपाईँले हेर्दाखेरि बुझ्दाखेरि, किनभने तपाईँ कार्यक्रम प्रमुख,
होइन, यस्तो छ सर, जस्तो महिलाहरू सक्षम छन् तर जस्तो स्ट्यान्ड लिन अलिकति स्ट्यान्ड लिनु पर्यो के।
सक्षम छन्,
जस्तो कस्तो हुन्छ भने अडान किन छैन भन्दाखेरि एक त राजनीतिक त्यसमा दोषी पुरुष महिला भन्दा पनि त्यसमा हाम्रो परिपाटी, हाम्रो प्रवृत्ति, गुनासो गर्ने प्रवृत्ति के, जस्तो गुनासो गर्ने मात्रै, बोल्ने ठाउँमा चाहिँ नबोल्ने होइन, बोल्नु गुनासो गर्ने, चिया गफ गर्ने, गुनासो गर्ने।
त्यो अडान किन छैन महिलाहरूमा? कारण के हो त? दोषी पुरुष कि महिला? हाम्रो सोच चिन्तन, गुनासो गर्ने, बोल्ने ठाउँ नबोलिदिने,
अब भनौँ न हामी यति गुनासो गर्ने भइसक्यौँ कि तपाईँलाई चाहिँ नकारात्मक कुराहरू गर्ने बढी होइन। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने स्ट्यान्ड चाहिँ म कार्यक्रम विकास प्रमुखको रूपमा हामी युवाको टिम, आज पनि तपाईँले चाहिँ हाम्रो बालुवाटारमा सचिवालय छ हेर्नुभयो भने सबै बिलो 30का युवाहरू देख्नुहुन्छ त्यहाँ होइन। हामीले त कस्तो भने हामीसँग त कस्ता भने
त्यो त राम्रो हो नि त। किन युवाप्रति जनताको आस्था विश्वास र भरोसा पनि बढ्दै गएको छ।
गएको छ, तर के हो भने एउटा अहिले पनि 27 वर्षको युवाले गर्न सक्छ त भन्ने पनि हुन्छ क्या। जस्तो हामी काठमाडौँ आउँदा 2 महिना त हामी चाहिँ रिजेक्सन मात्रै भयो कि, यति धेरै ठाउँ गइयो। अझ मिडियाकै कुरा गर्नुहुन्छ भने नि हामीलाई सहयोग गर्ने तपाईँ हो। फेरि यो तपाईँले आज इन्टरभ्यू लिनुभयो भनेर भने होइन है, किनकि मसँग त रेकर्ड छ नि त, म कहाँ गएँ, कसलाई भेटेँ। मैले तपाईँलाई चाहिँ मैले सुरुमा सम्झेको हुन्छ नि, इमेजिन इटरी बस्दाखेरि चाहिँ काठमाडौँमा यो मान्छे छ, यसले सपोर्ट गर्छ भनेर आउँदाखेरि के भेटियो भने टाइम छैन। एउटा 27 वर्षको युवाहरूको लागि टाइम छैन भने उहाँहरूसँग कसको लागि टाइम छ? यो सुकर्मको लागि समय छैन भने के को लागि समय छ त? र महिलाहरूले पनि तपाईँलाई चाहिँ स्ट्यान्ड चाहिँ लिनु पर्यो। जस्तो हामीले चाहिँ कल्पमा जस्तो हाम्रो पनि विवाद हुन्छ, हाम्रो चाहिँ महिला पुरुष साथीहरू प्रोग्राम गर्दाखेरि कसरी गर्ने के गर्ने भन्ने विवाद हुन्छ, तर उहाँहरूको स्ट्यान्ड के छ भने हामी सक्छौँ भन्नुहुन्छ, हामी टेक्निकल्ली एसिस्ट गरिदिन्छौँ।
अब भव्य कार्यक्रम हुँदैछ पुस 19 गते, त्यो कार्यक्रमको तयारी कहाँ पुग्यो, त्यो कार्यक्रमको सन्देश के हुन्छ?
19, हजुर, हजुर। कार्यक्रमको तयारी भन्नुहुन्छ भने अहिले हामी स्थानीय तहसँग कोअर्डिनेसन गर्ने पार्टमा छौँ होइन। र अघि पनि भने युवाले सञ्चालन गरेको संस्था हो, आर्थिक रूपमा हामी एकदमै कमजोर छौँ होइन। घरैबाट कति सामानहरू ल्याएर पनि अहिले हामी त्यो हिसाबले पनि गरिरहेछौँ। हाम्रो टिम नै आज 24 आवर काम गरेर हामी यो प्रोग्रामलाई सक्सेस बनाउन लागिरहेछौँ होइन। र यो कार्यक्रमको मेन अघि पनि मैले भने उद्देश्य भनेको महिला जनप्रतिनिधि भनेको स्थानीय तहको महिलाहरूको, अझ भनौँ त्यो स्थानीय तहको उहाँहरू अभिभावक हो नि त होइन। सो अभिभावक राम्रो भयो भने न घर राम्रो हुन्छ। सो उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूको जिम्मेवारीमा राखेर होइन, र उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको कामलाई अलिकति प्रमोट गर्न सक्यो भने चाहिँ थप काम गर्ने ऊर्जा मिल्छ कि। जस्तो मलाई नै कोही महिला जनप्रतिनिधि तिमीले राम्रो काम गरिरहेछौ है भनेर कतिजनाले हामीले कुरा गर्दा भन्नुहुन्छ, उहाँले त्यो बोल्नु भएको बोलीले मलाई 10 दिन काम गर्ने ऊर्जा मिल्छ क्या होइन। त्यस्तै हामीले गरेको यो कार्यक्रमको यो सम्मानले त उहाँहरूलाई थप राम्रो काम गर्ने एउटा प्रोत्साहन पनि मिल्छ र मिली पनि रहेछ। अहिले 27 जनालाई हेरेर देशका विभिन्न स्थानीय तहका महिला जनप्रतिनिधिहरू अर्को पालिको लागि तयारी गरेर आफूले छुटाएका होइन, आफू अब कति स्थानीय तहमा महिला जनप्रतिनिधिहरू टाइममा नपुग्ने, जनताको काम नगरिदिने होइन, अझ महिलाहरूको काममा अलिकति नेग्लेक्ट गरिदिने, तर अहिले उहाँहरू यही सी लिड्स आइकनको लागि भए पनि उहाँहरू काम गरिरहनु भएको छ कि एकदमै खुसी, हामीले त एकदम खुसी छौँ।
27 जनामा 3 जना आइकन बन्छन्।
हजुर,
कस्ता महिला आइकन बन्छन् सम्राटजी?
त्यो चाहिँ निर्णायक मण्डललाई थाहा छ। कसैलाई थाहा छ भने हामीले सत्तै निर्णायक मण्डलको अङ्क र जनमतबाट प्राप्त अङ्क, त्यसपछि उहाँहरूको स्थानीय तहबाट फेलोजहरूले दिएको रिपोर्ट, हामीसँग चाहिँ 100 जना फेलोजहरू पनि हुनुहुन्छ कि फेलोसिप गर्दै हुनुहुन्छ हाम्रो प्रोग्राममा, युवाहरू नेपालभरिबाट 100 जना, उहाँहरूले पल पलको रिपोर्ट हामीलाई दिनुहुन्छ। त्यो रिपोर्टिङको आधारमा पुस 19 गते चाहिँ अवार्ड सेरेमनीको दिन मात्रै थाहा हुन्छ कि को आइकन बन्दैछ। हाम्रो लागि त 27 जना आइकन हुनुहुन्छ, किनकि 27 जनालाई
3 जनाले प्रतिस्पर्धा गरेर जित्छन् होइन, 3 जना आइकन बन्छन्।
हजुर।
अनि पुरस्कारहरू कस्तो व्यवस्था छ, के के पाउँछन् उनीहरूले उपहार?
पुरस्कार भनेको चाहिँ यस्तो हो सर, जस्तो यो चाहिँ कस्तो हो भने हाम्रो चाहिँ कस्तो छ भने हामीले पुरस्कार भन्ने बित्तिकै हामी वस्तु सम्झिन्छौँ के, तर अवार्ड नै सबैभन्दा ठुलो पुरस्कार हो। सो महिला जनप्रतिनिधिले सी लिड्स आइकन उनी सक्छिन् भन्ने जुन अवार्ड हुन्छ त्यो नै उहाँहरूको लागि पुरस्कार हो। बाँकी पुरस्कारहरू हाम्रा विभिन्न समन्वय निकायहरू, प्रायोजक निकायहरूले दिने पुरस्कार छँदैछ र मेन भनेको चाहिँ जुन अवार्ड हुन्छ, सी लिड्स उनी सक्छिन् भन्ने एउटा अवार्ड हुन्छ, त्यही नै पुरस्कार हो सर। किनकि उहाँहरू त राष्ट्रिय लेभलमा एउटा उदाहरण बन्दै हुनुहुन्छ नि त, त्यस्तो हुँदैन सर।
त्यसमा ठुल्ठुला उपहारहरू, गाडीहरू, मोटरसाइकलहरू उपहार छैन।
किनकि
पूजाजी, स्पोन्सर कोही आएनन् त्यसो भए
होइन, अघि होइन, यस्तो स्पोन्सर आएनन् भन्दा पनि अघि ठ्याक्कै होइन, स्पोन्सर पनि अहिलेको कन्टेक्स्टमा हामीलाई सुरुमा नपत्याएकै हो सर होइन, अहिले नपत्याएकै कन्डिसन हो, मैले जे हो त्यही बोल्नुपर्छ होइन।
कि तपाईँले लिनु भएन?
र हामीले धेरै ठाउँ, धेरै नै ठाउँ हामीले सायद सबै ठाउँ नै अपिल
होइन, 3 जना महिलाहरू हस्तीहरू छन् त निर्णायक मण्डलमा होइन?
हजुर हजुर
अष्टमी शाक्य जस्तो खारिएको महिला हुनुहुन्छ, परिपक्व महिला नेत्री, चारु चट्टा यसै राम्रो सञ्चार क्षेत्रमा, उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएन, सहयोग गर्नु भएको छ?
हो हजुर हजुर
सो मैले यसमा भने तपाईँलाई यो प्रोग्राम हुनुमै पनि उहाँहरू 3 जना नहुनुभएकै यो प्रोग्राम हुँदैन थियो।
होइन, सो
किनकि हामीले मैले अघि भने नि काठमाडौँमा आएर यति घुमियो नि सर होइन, उहाँहरू 3 जनाले नै जति गर्नुभएको छ अहिले 3 जनाले नै गर्नुभएको छ। तर वैशाखदेखि हाम्रो कार्यक्रम सुरु भएको, खर्चको कुरा गर्नुहुन्छ भने कति खर्च भयो त्यो हामीलाई मात्रै थाहा छ। र स्पोन्सरसिपको कुरामा चाहिँ के छ भने महिलाको कार्यक्रममा स्पोन्सर आउँदैनन् रहेछन् सर। यो चाहिँ भन्छन् तपाईँलाई चाहिँ के भन्छ भने होइन भन्छन् मान्छेले महिलाको मात्रै किन,
महिलाको कार्यक्रममा स्पोन्सर नआउने, महिलाहरूको कार्यक्रममा तपाईँहरू जस्तो पूजाजी, सम्राटजी,
हो
महिलाको मात्रै किन भन्छन्। जस्तो तपाईँलाई कस्तो हुन्छ भने हामी गयौँ नि त, तपाईँलाई के देखाइदिने भने स्पोन्सर माग्न गयो, हाम्रो त तपाईँको चाहिँ एजेन्सी छ भनिदिने, अब कहाँ एजेन्सी छ पनि भनिदिनुहुन्न के उहाँहरूले छन्।
महिलाहरू सक्षम छ नि त स्थानीय तहमा त।
तर स्थानीय तहमा होइन
मेयर हुनुहुन्छ भरतपुरको महानगरपालिकाको रेनु दाहाल, तपाईँले भेट्नु भएन, स्पोन्सर खोज्नु भएन?
होइन उहाँलाई त हाम्रो टिमले फोन गरेको छ, उहाँले फर्म पनि भर्नु भएन, उहाँसँग प्रत्यक्ष कुरा भएको छ होइन, भर्नु भएन।
रेनु दाहालले फर्म पनि भर्नु भएन,
किनकि एउटा भ्रम के छ भने नि सर, यहाँ के भ्रम छ भने दुई चारजना मान्छेले मात्रै काम गरिरहेको छु भन्ने भ्रम छ कि त्यही भ्रम चिर्नलाई यो कार्यक्रम गरे हामीले। नेपालका 753वटा स्थानीय तहमा होइन
कसले फर्म भरेन ठ्याक्कै भन्नु त?
140वटा फर्म आयो, अब हजुरले बुझ्नु न।
140वटा फर्म आयो होइन। तपाईँलाई कस्तो भने सुरुमा त तिमीहरू फर्म भर्ने, पैसा खान्छौ धेरै नि सर, 753मा लगभग 140 भन्दा बेसी, 180 भन्दा बेसी स्थानीय तहमा त पुरुषहरू हुनुहुन्छ होला, ठ्याक्कै डेटा मलाई याद भएन।
फर्म नभर्ने पनि धेरै आए।
तर महिलाहरू जति हुनुहुन्छ उहाँहरूलाई नि के छ भने जस्तो फर्म भराएर पैसा लिने होइन, त्यस्ता पनि आयो क्या सर हामीलाई, तिमीहरू पैसा उठाउने होइन, तर तपाईँको चाहिँ हामीले गरेका कामहरू त एकचोटि हेर्नुहोस् न भन्छौँ हामी उहाँहरूलाई। अनि अर्को चाहिँ के भने त्यो महिलाले पनि स्ट्यान्ड लिन नसक्ने अनि पुरुषले
अहिले कार्यक्रम गर्नुभयो त्यो ठुलो महानता हो होइन, तपाईँहरूको ठुलो योगदान छ।
हजुर हजुर
कार्यक्रम गर्नु नै ठुलो भन्छु म। अब तपाईँहरू एउटा प्रक्रियामा आइसक्नुभयो, 27 जना महिलाहरूले भाग लिनुभयो होइन, जनताका प्रतिनिधिहरूले, त्यो राम्रो पक्ष हो। अब भाग नलिनेहरूलाई त
भाग नलिने होइन, पस्यो, त्यो चाहिँ पस्यो सर।
चिसो पस्छ क्या?
जब उहाँहरूलाई त्यो 27 जना आउनुभयो, हामीले प्रेस मिट गऱ्यौँ, त्यसपछि यहाँ इन्टरभ्यू देख्नुभयो, त्यसपछि स्टोरीहरू कभरेज गर्नुभयो, अब चर्चा हुन थाल्यो नि त। उहाँहरूले के भन्नुभयो भने ला यस्तो हुन्छ भनेको थाहा पाएको भए त म फर्म भर्थेँ नि भन्नु। किनकि युवाले गरेको काम, एउटा 27 वर्षको युवा आज अध्यक्ष हुनुहुन्छ होइन, 25 वर्षको युवा आज अध्यक्ष हुनुहुन्छ, उहाँहरूले गरेको काम चाहिँ राम्रो हुँदैन। किनकि अहिले पनि तपाईँलाई के छ भने युवाले गरेका कामहरूलाई चाहिँ त्यति धेरै विश्वास नगरिदिने, जसले गर्दा उहाँहरूले फर्म भर्नु भएन, आज धेरैजना पछुताउने हुनुहुन्छ।
कार्यक्रममा सहभागी नहुनेहरूलाई यसले धक्का लाग्छ।
लाग्छ।
अर्को पूजाजी, सम्राटजी,
एकदमै कतिजनाले राम्रो तरिकाले लिइरहनु भएको छ होइन, राम्रो तरिकाले अर्को पालि म पढ्छु भन्ने तरिकाले, अर्को पालि म भर्छु भन्ने तरिकाले लिइरहनु भएको छ। कतिले क्रिटिसाइज पनि गरिरहनु भएको थियो बिचमा। तर म एकचोटि यो अन्तिम टाइममा चाहिँ मैले रिक्वेस्ट गर्न चाहेँ, हामीले 753वटै स्थानीय तहमा यो कार्यक्रमको प्रपोजल मेल मार्फत पठाइदिएको छौँ। कृपया होइन पालिकाको IT प्रमुख प्रशासकीय अधिकृत सर, पुरुष जनप्रतिनिधि, महिला जनप्रतिनिधि जो हुनुहुन्छ, जो सहभागी हुनुहुन्न, सबैजना यो हाम्रो कार्यक्रम हो है, यो मेरो मात्रै होइन, यो हाम्रो कार्यक्रम हो। तपाईँहरूले कृपया एकचोटि कल्पो इम्पावर वुमेन नेपालबाट आएको मेललाई हेरिदिनुहोस्। युवाले गरेको कार्यक्रम हो होइन, र महिला जनप्रतिनिधिको लागि हामी यो एउटा इतिहास नै रच्ने गरेको उत्सव मनाउँदैछौँ। त्यसमा तपाईँहरूको पालिकाको सानोभन्दा सानो सहयोगले पनि हामीलाई देशमै केही गर्छु भन्ने युवा समूहलाई एउटा चाहिँ हाम्रो सहयोग ठान्छौँ हामी। एकदम रिक्वेस्ट गर्न चाहे, सबैकोमा मेल पुगेको छ, कृपया यो टेलिभिजन हेरिरहनु भएको छ भने कृपया सबैले एकचोटि युवाले गरेको कार्यक्रम हो, सानो ठुलो कसरी सक्नुहुन्छ जोडिने सहयोग भन्ने बित्तिकै आर्थिक पाटो मात्रै हुँदैन होइन, धेरै कुराहरूमा हुन्छ। तपाईँहरूले बोली मात्रै राम्रो दिनुभयो भने पनि हामीलाई 10 दिन काम गर्ने ऊर्जा मिल्छ। र मैले रिक्वेस्ट गर्न चाहेँ कर्मचारीज्यूहरूलाई पनि है, मेललाई नेग्लेक्ट नगरिदिनु होला, यो एकदमै राम्रो कार्यक्रम हो, प्लिज एकचोटि हेरिदिनु होला र सबै पालिकाहरू यो कार्यक्रममा सहभागी हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु र कृपया हाम्रो
thank you so much Pujaji, सबै पालिकाका छन् प्रमुखहरू, उपप्रमुखहरूले कार्यक्रममा भाग लिनुपर्छ। नमस्कार, समय दिनुभयो यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you.
धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.